दोस्रो लहरको कोभिड-19 महामारीका कारण सरकारले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई सञ्चालन नगर्ने भएको छ। सोमबार अबेर बसेको मन्त्रिपरिषद बैठकले कोभिड-19 महामारीका कारण यस वर्ष एसईई परीक्षा नगर्ने निर्णय गरेको हो। एसईई परीक्षा नतिजा गत वर्षको जस्तै आन्तरिक मूल्याङ्कन विधिबाट सार्वजनिक गर्ने भएको छ। कोरोना महामारीका कारण विद्यार्थीको भौतिक उपस्थितिमा परीक्षा गर्न सकिने अवस्था नरहेको, विद्यालयलाई परीक्षा सञ्चालन गर्न दिँदा विद्यार्थीमा संक्रमण गर्न सक्ने खतरा अत्यधिक रहेको र अनलाइनबाट परीक्षा सञ्चालन गर्दा एसईई परीक्षामा सहभागी हुने सबै विद्यार्थीमा प्रविधिको पहुँच नपुग्ने भएकोले गत वर्षको जस्तै आन्तरिक मूल्याङ्कनबाट नतिजा सार्वजनिक गर्ने निर्णय सरकारले गरेको शिक्षा मन्त्रालयले जानकारी दिएको छ। कोभिडको संक्रमण बढ्दै गएको र बालबालिकालाई थप जोखिम हुने खतरा रहेकोले गत वर्षकै प्रक्रियालाई निरन्तरता दिँदै एसईईको आन्तरिक मूल्याङ्कनबाटै नतिजा सार्वजनिक गर्ने निर्णय सरकारले गरेको हो। मन्त्रालयले सरकारको निर्णय कार्यान्वयनका लागि राष्ट्रिय परीक्षा बोर्डलाई परिपत्र गर्ने भएको छ। बोर्डले यस वर्ष जेठ 13 गतेदेखि एसईई परीक्षा भौतिक रूपमा नै सञ्चालन गर्ने गरी गर्ने परीक्षा तालिका सार्वजनिक गरे पनि कोभिड महामारीका कारण वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी भएको र बालबालिकामा संक्रमण बढेपछि सरकारले वैशाख 27 गते एसईई र कक्षा 12 को परीक्षा स्थगित गर्ने निर्णय गरेको थियो। यसपछि बोर्डले एसईई परीक्षा सञ्चालन गर्ने बारे शिक्षा विभागमा महानिर्देशक वैकुण्ठ अर्यालको संयोजकत्वमा कार्यदल गठन गरेको थियो। कार्यदलले परीक्षाका लागि चारवटा विकल्प प्रस्तुत गरेको थियो। एउटा गत वर्षको जस्तै आन्तरिक मूल्याङ्कन गर्ने, दोस्रो विद्यार्थीलाई प्रश्नपत्र दिएर अनलाइनबाट परीक्षा दिलाउने, तेस्रो भौतिक दूरी कायम गर्दै बोर्ड आफैले सञ्चालन गर्ने वा विद्यालयलाई परीक्षा सञ्चालनको जिम्मा दिने र चौथो भारतमा जस्तै परीक्षा नै नगरी आन्तरिक मूल्याङ्कन गर्ने र कक्षा 11 को प्रवेश परीक्षालाई कडाइ पार्दै ती विद्यार्थीले कक्षा 12 को परीक्षा दिँदा कडाइ गर्ने विकल्प पेश गरेको बोर्डले जानकारी दिएको छ। यस वर्ष बोर्ड र प्याब्सनका केही पदाधिकारीले भने विद्यालयलाई परीक्षाको जिम्मा दिने गरी निर्णय गर्नुपर्नेमा जोड दिएका थिए। तर विद्यालयमा जिम्मा दिँदा विद्यार्थीमा संक्रमण फैलिए त्यसको जिम्मेवारी को हुने भन्ने सवाल खडा भएको बताइएको छ। यस वर्ष देशभरिबाट करिब 5,17,000 विद्यार्थी एसईई परीक्षाको तयारी छन्। गत वर्ष कोरोना महामारीका कारण एसईईका विद्यार्थीहरूलाई विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनका आधारमा बोर्डले नतिजा दिएको थियो।